हेलो गाइज, तपाईँहरू कस्तो हुनुहुन्छ होला? र तपाईँहरूलाई मैले अस्ति नै इन्फर्मेसन दिएको थिएँ होइन, मैले एडमिसन लिएको छु Diploma in Nutritions and Health एजुकेसन्समा नि। र मेरो दोस्रो बुक्स पनि आयो, जो चाहिँ म तपाईँहरूको अगाडि अनबक्सिङ गर्छु होइन। मेरो दोस्रो बुक्स पनि आयो होइन, दोस्रो पार्सल पनि आयो। सो अब चाहिँ मेरो कम्प्लिट भयो हो। तर मैले चाहिँ पढ्नु चाहिँ अहिलेसम्म स्टार्ट गरेको छुइनँ है। यसमा चाहिँ के आएछ, अस्तिकोमा त भोल्युम 1, भोल्युम 2 र भोल्युम 2 त मैले घर माथि छोडिरहेको छु होइन, मेरो उता रुममा होइन। र मैले भनेको थिएँ नि भोल्युम 1, भोल्युम 2 र प्रोजेक्टको बुक आएको छ। अब नेक्स्ट चाहिँ आज चाहिँ अब मेरो घरमा आइरहेको रहेछ हो। अन्त चाहिँ म चाहिँ तपाईँहरूको अगाडि नै अनबक्सिङ गर्दैछु है। र अनबक्सिङमा चाहिँ के के छ, के कसरी आउँछ, एकदमै छिटो छिटो आउँछ, जस्तो म्यासेज आउने बित्तिकै आइहाल्छ। किन भन्नुहोस् त, यो चाहिँ नि स्पिड पोस्टले आएको हो नि त हो। स्पिड पोस्टले आएकोले गर्दाखेरि चाहिँ आइहाल्छ। र मेरोमा चाहिँ यसमा चाहिँ बुक के के रहेछ हेरौँ है। अब त बुक त आयो, पढ्नु चाहिँ म कहिले पढ्छु मलाई पनि थाहा छैन है। अब सुरु गरिहाल्ने भनेको है। यो भोल्युम 2को रहेछ, DNNHE3 होइन। यो चाहिँ न्युट्रिसन्स फर हेल्थ, अन्त यो पनि 1, 2, 3 गरेर चारवटा बुक आएको रहेछ। 1, 2, 3, 4, यानि कि अब चाहिँ मेरो पुरा होल सिलेबस चाहिँ कम्प्लिट भयो, मतलब होल उयो नै आयो, डल्लै बुक्सहरू नै कम्प्लिट भयो, आइ चाहिँ सक्यो। तर अब चाहिँ मैले सुरु गर्नु भयो पढ्नु होइन, र पढ्नु चाहिँ सकेको छैन। तपाईँहरू पनि मलाई भन्नु त, यसरी फेरि पढ्दाखेरि चाहिँ कसरी चाहिँ सुरु गर्नुपर्ने। म त एकदमै एक्साइटेड थिएँ जब चाहिँ मैले उयो के भन्छ एडमिसन्स लिएको थिएँ। एकदमै एडमिसन लिनुभन्दा अगाडि मैले 6 मन्थ सर्चिङ, अब म फेरि पढ्छु भनेर चाहिँ अब मलाई केमा पढ्नु भनेर चाहिँ सर्च गरेर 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 एट the and मैले अब होइन यो कोर्सको लागि अब उयो गरेँ होइन, एप्लाई गरेँ होइन। यो चाहिँ मलाई एकदम ठिक लाग्यो सबैको हेरेर। मलाई चाहिँ फेरि एकछिन न्युट्रिसनमा उयोमा आएँ, आफ्नो हेल्थ पनि हल्का इस्युज भइरहेको थियो, हल्का इस्युज भएकोले गर्दाखेरि नै हो। अन्त चाहिँ अब केही न हेल्थमै जानुपर्छ, हेल्थकै पढ्नुपर्छ होला भनेर पनि सोचेँ कि। तर म एडमिसनको टाइममा एक्साइटेड थिएँ हो। तर जब एडमिसन आएर, एडमिसनको आएर पनि 3 महिनासम्म त एक्साइटेडमै थियो त, जस्तो बुक आयो त्यस्तै मलाई के भयो भयो, सफ्ट कपी र हार्ड कपी एकसाथ डाउनलोड, एकबाट सफ्ट कपी पनि डाउनलोड गरेको छु चुपचाप हो। त्यसपछि हार्ड कपी पनि आयो। त्यसपछि खै के भएको हो कुनि। तपाईँहरूले पनि यसरी कसरी लङ ग्यापबाट यदि पढाइ सुरु गर्नुभएको छ भने कसरी स्टार्ट गर्नुभयो, मलाई पनि भन्नु है। यदि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने मलाई पनि टिप्सहरू साझा गर्नुहोस् त। मलाई यहाँ अत्यन्तै साह्रो पर्दैछ फेरि पढ्नुलाई, तर म पक्कै भएर चाहिँ यो भिडियो बनाएर भए पनि एटलिस्ट मलाई अलिकति एक्साइटमेन्ट आउँछ कि भिडियोकै जोसमा भनेर कि। तर मैले त खै पारा ल्याउन आँटिनँ। ल तपाईँहरू मलाई नि अलिकति टिप्स दिनु होला। ओके, बाई बाई, आजलाई यति नै। र अलिअलि पढ्ने अवश्य पढ्ने छु। अन्त फेरि भिडियो बनाउने छु है। सबै सिलेबस चाहिँ म यो उयसमै कम्प्लिट गर्नेवाला छु, मतलब भिडियोको थ्रु मार्फतै तपाईँहरूसँग पनि साझा गर्नेछु। मसँग हेल्थ एजुकेसन लिनुहोला। Okay, bye bye.